5 अर्बको लगानीमा निर्माणाधीन चिसापानी राजकाँडा केबलकारको काम 80% पूरा। सुदूरपश्चिम र कर्णाली घुम्न आउनेहरूका लागि एउटा खुसीको खबर छ, तर त्यसका लागि असार होइन असोजसम्म कुर्नुपर्ने भएको छ। आखिर किन सारियो उद्घाटनको मिति? आईएमई समूहले राजकाँडाको डाँडामा मन्दिरदेखि स्काईवाकसम्म बनाउन गरिरहेको 5 अर्बको लगानीले कसरी बदल्दैछ यहाँको रूपरेखा? यो भिडियोमा हामी सम्पूर्ण कुरा बताउनेछौँ। सुदूरपश्चिम प्रदेशकै ड्रिम प्रोजेक्ट मानिएको जालपादेवी केबलकार गुड्ने दिन नजिकिएको छ। आईएमई समूहको 5 अर्ब रुपियाँ कुल लगानीमा कैलालीको चिसापानीदेखि राजकाँडा जोड्ने गरी निर्माण भइरहेको यस परियोजनाको भौतिक प्रगति 80% पूरा भएको छ। यसअघि यही असार महिनाभित्रै केबलकार सञ्चालनमा ल्याउने लक्ष्य राखे पनि प्राविधिक तथा व्यवस्थापकीय तयारीका केही काम बाँकी रहेकाले व्यावसायिक सञ्चालनको मिति आगामी असोजसम्मका लागि सारिएको छ। हाल निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाइएको जालपादेवी केबलकारका सञ्चालक सूर्यबहादुर थापाले बताउनुभयो।
केबल कारको काम हाम्रो लगभग 80% कामहरू सम्पन्न भइसकेको छ। तपाईँहरूले देख्नुभयो सबै केबल कारको फाउन्डेसनको लागि यो फाउन्डेसनहरू सबै बनिसकेको छ। 14वटा टावरहरू हो, त्यसमा 3टा टावरहरू हाम्रो जडान भइसक्यो र 11वटा टावरहरू हामीले यो टावरहरू ठुल्ठुलो टावरहरू भएको कारणले गर्दा अनि अहिले नयाँ चाहिँ रोपवे हामीले रोपवे हात नै जोड्दैछौँ। त्यो रोपवेले जोडेर त्यो रोपवेले ठाउँ ठाउँमा यो टावरहरू छोडिदिनका लागि अब रोपवेहरू आजदेखि काम सुरु भएको छ। तल हिजो अस्ति मात्रै रोपवेको सामानहरू सबै आइसक्यो। त्यसले गर्दा रोपवे पनि एउटा सानो मिनी केबल कार टाइपको नै रोपवे जोड्नुपर्ने स्थिति आयो। त्यस कारणले मात्रै यो अड्किरहेको थियो। अब मलाई लाग्छ हामी असोजमा हामीले असारमा उद्घाटन गर्ने, वैशाखमा उद्घाटन गर्ने भन्ने खालको प्लान बनाएका थियौँ। त्यसमा हामी चाहिँ धेरै कुराले काम गर्दा गर्दै पनि सम्भव भएन। अब चाहिँ हामी असोजमा यसलाई चाहिँ के अरे उद्घाटन गर्छौँ र असोजमा अब यो केबल कार चढाएर सबै मान्छेहरूले राजकारण ल्याउने कामहरू गर्छौँ। 80% कामहरू सम्पन्न भइसकेको छ।
जस्तो तपाईँ आफैले असारसम्म सम्भव छ भन्ने खालको हो, के कारणले अवरोध भयो?
हो, यो अवरोध भनेको त्यस्तो केही होइन। जस्तै हामीले एउटा मिनी खालको केबल कारै हाल्नुपर्ने भयो, यहाँ रोपवे नै हाल्नुपर्ने भयो यो टावरहरूको लागि। टावरहरूको फाउन्डेसन त हामीले अहिले पहिले नै बनाइसकेका थियौँ। त्यो टावर ल्याउनुका लागि अरू कुनै विकल्प भएन। या त ठुलो हेलिकप्टर प्रयोग गर्नु पर्यो, ठुलो हेलिकप्टर पनि हामीसँग छैन। र अर्को कुरा चाहिँ हामीसँग नेपालमा भएको हेलिकप्टर आर्मीको हेलिकप्टरहरू थियो, त्यो पनि भनेको बेला पनि नपाउने अनि महँगो पर्ने भएको कारणले गर्दा हामीले रोपवे नै एउटा राख्यौँ। रोपवे नै एउटा चाहिँ ल्याइसकेपछि हिजो अस्ति मात्रै रोपवे आउन अलिक टाइम लाग्यो, सेटहरू आउन। अब सेट आइसकेको छ, जडान भइसकेको छ, रोपवेको फाउन्डेसन पनि बनिसकेको छ।
आईएमई समूहले कैलालीको लम्कीचुवा 3 स्थित प्रसिद्ध पर्यटकीय स्थल चिसापानीदेखि मोहन्याल गाउँपालिका 7 स्थित राजकाँडा टप स्टेसनसम्म 3.1 किलोमिटर लामो केबलकार निर्माण गरिरहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको साझा पर्यटकीय सङ्गम स्थलका रूपमा रहेको कर्णाली चिसापानी पुलको सामिप्यमै यो आयोजना निर्माण भइरहेको छ। भारतीय सीमानाकाबाट सवारी साधन मार्फत सजिलै 2 घण्टाको ड्राइभमा पुग्न सकिने भौगोलिक सुगमताका कारण यो परियोजना सीमापारीका पर्यटकका लागि प्रमुख गन्तव्य बन्ने निश्चित छ।
मलाई लाग्छ तपाईँ अबको 10 दिनभित्र रोपवे पनि जडान हुन्छ। अनि 10-15 दिन पछि अनि टावरहरू ठाउँ ठाउँमा टावरहरू चाहिँ के अरे आइपुग्छ र टावरहरू आइपुगेपछि अब फाउन्डेसन गर्न मात्रै, फाउन्डेसन बनिसकेको छ, खालि नटबोल्ट गरेर कस्न बाँकी छ। र त्यसको पछि जब यो टावरहरू सबै खडा भइसक्यो भनेपछि अनि त्यहाँपछि हामीले मेन चाहिँ तारहरू तान्ने हो। मेन चाहिँ केबल कार जहाँ झुन्डिन्छ त्यो तारहरू तानेर लैजाने हो। अब यो टप स्टेसन हो।
यो चाहिँ टप स्टेसन हो।
अहिले जस्तै बिजुली बत्तीको कामहरू भइसकेको छ। हामीले आफैले चिसापानीबाट जालपादेवी केबल कारले आफैले लगानी गरेर बिजुली हामीले ल्याइसकेका छौँ। अब अहिले राजकाँडामा 3 ठाउँको पानी, एउटा यहाँ तल खोलादेखि, एउटा उता दोमिलाबाट र एउटा घट्टेबाट, 3 ठाउँको पानी पनि हामी ल्याउँदैछौँ। पानीको व्यवस्था पनि बिजुली हुनु बित्तिकै अब व्यवस्था भइरहेछ। त्यस कारणले गर्दाखेरि असोजमा अब हामी उद्घाटन गर्नका लागि असोजमा कुनै पनि कुराले हामीलाई रोक्दैन र हामी उद्घाटनमा पुग्छौँ।
अब राजकाँडामा अब यो सुन्दर ठाउँ राजकाँडामा के के कुरा बन्दैछ त? केबलकार त बन्ने नै भयो।
अब केबल कार एउटा कुरा हो होइन। त्यसै तपाईँ अहिले जहाँ हिँडेर जाँदै हुनुहुन्छ, जुन कुरा मैले चाइनामा गइसकेपछि ग्रेट वालको कल्पना मैले गरेको थिएँ, त्यो ग्रेट वाल पनि आज सम्पन्न भएको छ, हुँदैछ, थोरै बाँकी छ, त्यसको पनि 80% काम भइसकेको छ, 20% कामहरू बाँकी छ। र त्यसै गरी तपाईँको हामीले अब मन्दिर एकदम आकर्षक मन्दिरहरू बनेको छ। त्यो मन्दिर चाहिँ तपाईँले हेर्नुभयो भने अहिले सबै भक्तपुरको इँटा, भक्तपुरको मान्छेहरू मिस्त्रीदेखि लिएर सबै कुराहरू त्यहाँ पुरा सुनको झलक हुने बर्दियादेखि लिएर कैलालीदेखि राजापुरदेखि लिएर देखिने खालको टप खालको मन्दिर, त्यस्तो खालको जुन मन्दिर अहिले सुदूरपश्चिम, मध्यपश्चिम, कर्णाली प्रदेश तिनटै प्रदेशमा छैन र त्यो खालको मन्दिर आकर्षक मन्दिर बनाउँदैछौँ। र यो पारिपट्टि यहाँ चाहिँ बौद्ध तपाईँको बिहार बनाउँदैछौँ। त्योभन्दा उतापट्टि हामी ओशोको लागि तपोवन यता पारिपट्टि यहाँहरूले देख्नुभयो ठ्याक्कै डाँडा, यही डाँडामा हामी चाहिँ अहिले चाहिँ अब त्यहाँ बुद्धको लागि चाहिँ मूर्ति, ठुलो मूर्ति राख्ने र त्यसलाई बुद्ध कुञ्ज बनाउने भन्ने छ। र उतापट्टिको सल्लाहगाडीमा ओशो तपोवन हामीले त्यो चाहिँ बनाउँदैछौँ। यहाँ हामी ओशोको लागि हाम्रो टिकापुरको पृथ्वी रावल श्री उहाँ आउनुभएको छ र उहाँले अध्ययन ध्यान गर्दै हुनुहुन्छ अहिले कुरो भएको छ। प्राकृतिक चिकित्सालय पनि हामी तुरुन्तै स्थापना गर्दैछौँ र त्यो प्राकृतिक चिकित्सालय प्लस र काउन्सिलिङ पनि हामी रोग लाग्नुभन्दा मान्छेलाई कसरी पहिले कसरी बचाउने र रोग लागिसकेपछिको उपचार कसरी गर्ने, विधि कसरीमा जाने भन्ने बारेमा चाहिँ त्यो कुरा गर्ने र केही रोगहरू हामीले यही सम्पन्न त्यसलाई चाहिँ निमित्त पार्नका लागि त्यसलाई मानसिक रूपमा मान्छेलाई काउन्सिलिङ पनि गर्ने र यो वातावरण पनि यो तयार एउटा रेडी भएको छ। र यहाँ त तपाईँको अब धेरै छ, झुलाहरूदेखि लिएर सबै कुराहरू बनेको छ। अब बेबी पार्कहरू बन्दैछ। त्यसै गरी तपाईँको 5 स्टार होटलको लागि हामीले नेक्स्ट प्रोग्राममा राखेका छौँ। अहिले चाहिँ होटलहरू पनि तयार हुँदैछ होइन, चमेनागिरीहरू तयार हुँदैछ। अब अहिले यहाँहरूले हेर्नुभयो भने सबै कुरा देखिन्छ त्यहाँ होइन। केही भिल्लाहरू पनि बनाउँदैछौँ बस्नका लागि मान्छेहरूलाई, त्यो खालको व्यवस्था पनि गर्दैछौँ।
लगानी चाहिँ।